विश्वोद्भव स्थितिलयादिषु हेतुमेकं गौरीपतिं विदतत्तमनन्तकीर्तिं मायाश्रयं विगतमायमचिन्तरूपं बोधस्वरूपममलं हि शिवं नमामि। जुन विश्वको उत्पत्ति, स्थिति र लय आदिका एकमात्र कारण हुनुहुन्छ, गौरी गिरिराज कुमारी उमाका पति तत्त्वज्ञ हुनुहुन्छ, जसको उहाँका कृतिको कहीँ अन्त हुँदैन, जो मायाको आश्रय भएर पनि त्यसबाट अत्यन्त टाढा हुनुहुन्छ तथा जसको स्वरूप अचिन्त छ, तिनै विमलबोध स्वरूप भगवान शिवलाई प्रातःकालमा नमन गर्दछौँ। प्राईम टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दमा आचार्य घटराज निरौलाको यो शुभारम्भमा नमस्कार। दर्शकवृन्द, शुभारम्भमा आजको पञ्चाङ्ग। सिद्धार्थी नाम संवत्सर, श्री सूर्य उत्तरायण, शिशिर ऋतु, मिति 2082 साल माघ शुक्ल पक्ष पञ्चमी तिथि, पूर्व भाद्रपद नक्षत्र, माघ महिनाको 9 गते आज शुक्रबार। तदनुसार 23 जनवरी 2026 भवकर्ण ध्वंसयोग, कुम्भ राशिमा चन्द्रमा रहेका छन् भने आजको दिनमान 26 घडी 38 पलाको रहेको छ। प्रातः सूर्योदय 6:56 हुनेछ भने सूर्यास्त 5:36 साँझमा रहेको छ। अब आजको राशिफल। सर्वप्रथम मेष राशि। आज ग्रहहरूको प्रभावले व्यक्तिगत जीवनमा सकारात्मक परिवर्तन ल्याउनेछ। आर्थिक अवस्थामा वृद्धि हुने सम्भावना छ, तर खर्चमा पनि वृद्धि हुने समय रहेको छ। विशेष गरेर नयाँ लगानी वा व्यवसायका अवसरहरू प्राप्त हुनेछन्। कुनै नयाँ आर्थिक योजना अगाडि बढाउँदा घर परिवारबाट सल्लाह लिनुहोला। घर परिवारका सदस्यहरूबाट सहयोग प्राप्त हुनेछ। मध्याह्न पश्चात कामको चापबाट फुर्सद पाइनेछ। व्यापार व्यवसायलाई लिएर यात्रा गर्ने अवसरका साथै अतिथिका रूपमा सम्मान समेत पाइनेछ। विघ्नहर्ता गणेश भगवानको आराधनाले दिन शुभ रहनेछ। राशि वृष। आज आर्थिक दृष्टिले सुखद रहनेछ। स्वास्थ्यमा भने केही चुनौतीहरू आउन सक्छन्। खानपानमा ध्यान दिनुहोला। प्रियजनको भेटघाटले दिन रमाइलो रहनेछ। धार्मिक र सांस्कृतिक क्षेत्रमा प्रभाव बढ्नेछ। अरूको लागि बुद्धि र श्रम खर्चनु पर्ला। सानो प्रयासले राम्रो लाभार्जन गर्न सकिनेछ। युवाहरूलाई उच्च शिक्षामा नयाँ अवसरहरू मिल्नेछन्। विशिष्ट व्यक्तिको सहयोग जुट्नाले राम्रै अवसर पाइनेछ। नोकरी तथा व्यवसायमा आम्दानी बढ्ने समय छ। राशि मिथुन। आज कार्यक्षेत्रमा उन्नतिका साथै पद प्रतिष्ठामा वृद्धिका योग देखिन्छन्। दाम्पत्य जीवनमा रमाइलो रहनेछ। जीवनसाथीको साथ र सहयोग पाइनेछ। कार्यक्षेत्रमा सहयोगीहरूबाट सद्भाव र प्रोत्साहन पाइनेछ। प्रतिस्पर्धात्मक क्षमतामा वृद्धि हुनेछ। परोपकारी कार्यमा संलग्नता हुनुका साथै व्यवसायमा पनि उन्नति देखिन्छ। विपरीत परिस्थितिलाई पनि आफ्नो अनुकूल बनाउन सक्नुहुनेछ। स्वास्थ्यमा भने उत्तरार्धबाट समस्याहरू देखिन सक्छन्। प्रेम सम्बन्ध भने आज निकै फराकिलो रहनेछ। राशि कर्कट। आज प्रतिस्पर्धामा अग्रस्थान प्राप्त हुनेछ। वाक्कलाका साथै लेखन क्षेत्रमा पनि अग्रसर रहने देखिन्छ। अध्ययन अध्यापनका दृष्टिले शैक्षिक क्षेत्रमा सफलता मिल्नुका साथै बौद्धिक स्तरमा वृद्धि हुनेछ। सामाजिक स्तरमा सकारात्मकताका साथै स्वास्थ्यले पनि साथ दिनेछ। धन आर्जनका नयाँ स्रोतहरू पनि फेला पर्नेछन्। वैदेशिक यात्राको प्रक्रिया अघि बढ्नेछ भने पछिका लागि गरिएको लगानीले फाइदा दिनेछ। साथै पारिवारिक जमघटले मन प्रफुल्लित हुनेछ। राजनीतिक क्षेत्रमा पनि सफलता रहनेछ। राशि सिंह। आज नेतृत्व क्षमतामा वृद्धि हुने देखिन्छ। आध्यात्मिक चिन्तनमा मन अभिप्रेरित रहनेछ।
जागिरका नयाँ अवसरहरू प्राप्त हुनुका साथै कार्यरत व्यक्तिका निम्ति पदोन्नतिको योग देखिन्छ। परिस्थितिले नयाँ मार्गतर्फ अग्रसर गराउनेछ। मेहनत वा परिश्रमले आम्दानी बढ्नुका साथै श्रमको उचित मूल्याङ्कन पाइनेछ। आम्दानी बढ्नाले मनमा उत्साह जाग्नेछ। प्रियजनको साथले रमाइलो उत्साहवर्धक समय रहनेछ। टाढाको यात्रा गर्ने अवसर पनि प्राप्त हुनेछ। मेहनत वा परिश्रमले प्रतिस्पर्धीहरू पनि सहयोगी बन्नेछन्। राशि कन्या। आज अरूको करकापमा काम गर्न बाध्य भइनेछ। श्रमको उचित मूल्याङ्कन नपाइएला। रोजगारलाई लिएर सङ्घर्ष समेत गर्नु पर्ला। अस्वस्थ शरीर लिएर काममा जुट्नुपर्ने अवस्था आउन सक्छ। व्यवसायमा सोचे जस्तो सफलता हात नलाग्ला। वाद विवादमा नपर्नुहोस्। वैदेशिक अध्ययन र यात्राका अवसरहरू भने प्राप्त हुनेछन्। आश्वासन दिनेहरूले झुक्क्याउनेछन्। आफ्नो श्रमबाट अरूले फाइदा उठाउला। धन अभाव देखिए पनि तत्कालको समस्या टर्नेछ। परिबन्धले स्वतन्त्रतामा बाधा पुर्याए पनि अपराह्नपछि फाइदा हुनेछ। राशि तुला। आज उन्नतिकारक समय रहेको छ। नयाँ कार्य प्राप्तिका योग पनि देखिन्छन्। नोकरीमा पदोन्नति र नयाँ अवसरहरू प्राप्त हुनेछन्। राजनीतिमा प्रभाव जमाउने मौका मिल्नुका साथै उच्च स्थान प्राप्त हुने सम्भावना रहेको छ। उच्च पदासीन व्यक्तिहरूसँग सम्पर्क बढ्नेछ। सेयर बजारबाट लाभार्जन गर्न सकिनेछ। अप्ठ्यारो परिस्थितिलाई आफ्नो अनुकूल बनाउन सकिनेछ। विभिन्न अवसर आउनाले उत्साह जाग्नेछ। मान सम्मान र पद प्रतिष्ठा पाइने समय छ। लामो समयदेखि रोकिएका कामहरू सम्पादन हुनेछन्। रोग र शत्रुबाट पनि छुटकारा पाइएला। राशि वृश्चिक। प्रारम्भमा आम्दानी र सञ्चितको सन्तुलन मिल्नेछ। धार्मिक क्षेत्रको यात्रा रहला। सामाजिक एवं धार्मिक कार्यमा जुट्ने अवसरका साथै भाग्य र मान सम्मान प्राप्त हुनेछ। शैक्षिक क्षेत्रमा अनुकूलता रहेको छ। शैक्षिक यात्राको समेत योग रहेको छ। जग्गा जमिन लगायतका अचल सम्पत्ति खरिद बिक्रीबाट लाभ रहनेछ। उत्तरार्धमा केही अवसर प्राप्त हुनेछन्। सुख दुःखमा साथ दिनेहरू पनि फेला पर्नेछन्। लगनशीलताले समस्या सुल्झिनेछन् भने सामाजिक प्रतिष्ठा पनि प्राप्त हुनेछ। खर्च लागे पनि आयस्रोत बढाउन सक्ने योग रहेको छ। राशि धनु। प्रारम्भमा चिताएका काम बन्नाले मनज्ञ लाभ मिल्नेछ। प्रियजनका साथ रमाइलो यात्रा गर्ने अवसर जुट्न सक्छ, तर अरूकै काममै समय खर्चनु पर्ला। कामको चापले व्यस्त रहनेछ। स्वास्थ्यमा ध्यान पुर्याउनुहोला। परिस्थिति अनुकूल रहे पनि सुख दुःखमा साथ दिनेहरू थोरै हुनेछन्। आफ्ना काममा अवरुद्ध बन्न सक्छन्। परिस्थितिले सङ्घर्षको पथमा हिँडाउन सक्छ। टाढिएका साथीभाइ नजिकिनाले हर्ष बढ्नेछ। बुद्धिको उपयोगले लक्ष्य प्राप्ति हुनेछ। राशि मकर। समयको माग अनुसार चल्न नसक्दा पछि परिनेछ। अरूका लागि बुद्धि र श्रम खर्चनु पर्ने स्थिति आउन सक्छ। कार्यक्षेत्रमा काम गर्ने उत्साह वा आत्मविश्वासमा वृद्धि हुनेछ। नोकरी वा पेसामा नयाँ जिम्मेवारी वहन गर्नु पर्ला। मध्याह्नदेखि विघ्न बाधाहरू हट्नेछन् भने दिगो फाइदा हुने काम प्रारम्भ गर्न सकिनेछ। प्रतिस्पर्धीलाई उछिन्दै आम्दानी बढाउने अवसर प्राप्त हुनेछ। रचनात्मक कार्यमा जोड्दा प्रशस्तै व्यवसायका लागि यात्रा गर्ने अवसर जुर्न सक्छ। राशि कुम्भ। आर्थिक मुद्दा मामलामा सावधानी अपनाउनुहोला। पहिला गरेको कामको राम्रो परिणाम प्राप्त हुनेछ। नयाँ कामले पहिले गरिएका कार्यहरू नमिल्नाले समस्या आउन सक्छ। ठूलो भागको मोहमा आफ्नो वस्तु समेत गुम्न सक्ने देखिन्छ। परिवार र कार्यक्षेत्रमा सन्तुलन बनाएर राख्नुहोस्। आफ्नो जीवनशैलीमा परिवर्तन ल्याउनु पर्ने देखिन्छ। विद्यार्थीहरूलाई पठन पाठनमा गुरुजनहरूको साथ र सहयोग मिल्नेछ। अरूका लागि समय खर्चनु पर्ला। मध्याह्नपछि भने एउटै कामबाट दोहोरो फाइदा हुने देखिन्छ। राशि मीन। बिना सोचेर अरूलाई वचन दिने बानीले अप्ठ्यारोमा पार्न सक्छ। समयलाई आफ्नो अनुकूल बनाउन नसकिएला। सकारात्मक सोच राखेर अगाडि बढ्नुहोस्। ईर्ष्या गर्नेहरूले सताउन सक्छन्। महत्त्वाकांक्षी योजना गोप्य राखेर अगाडि बढ्दा राम्रो हुनेछ। आफ्नो बुद्धिको उपयोगले जटिल ठानिएका कार्य पनि सहज रूपमा बन्नेछन्। मनमा डर बनिरहनेछ। परिवारमा मान्यजनको सहयोग लिएर केही काम गर्दा सफलता मिल्नेछ। खराब व्यक्तित्वको विश्वासमा पर्नाले काममा धोका पाइएला। हिन्दू धर्म र संस्कृति अनुसार हामी विविध प्रकारका देवी र देवताहरूको मान्यता गरी पूजा आजा र वन्दना गर्दै उत्सव पर्वहरू मनाउने गर्दछौँ। ती अनेकौं पर्व उत्सवहरूमध्ये माघ शुक्ल पञ्चमीका दिन मनाइने राष्ट्रिय पर्वलाई श्री पञ्चमी वा वसन्त पञ्चमीका नामबाट विश्वभरका समस्त हिन्दूहरूले सांस्कृतिक, धार्मिक तथा वर्ग र पेसागत रूपमा पनि यो पर्व मनाउँदै आएका छौँ। यो दिन हनुमान ढोकामा तोप बढाइ गरी वसन्त पञ्चमीको उत्सव मनाइने परम्परा रहेको छ। स्कुल, कलेज, विश्वविद्यालय र अन्य शैक्षिक सङ्घ संस्था प्रतिष्ठानहरूमा अति उल्लास र हर्षका साथ सरस्वती पूजनोत्सव मनाइने गरिन्छ। भक्त विद्यार्थी तथा उपासकहरू सरस्वतीको व्रत बसी रात्रि पूजा र उपासना गर्छन्। पञ्चाङ्गका 5 अङ्गहरूमध्ये तिथिलाई महत्त्वपूर्ण अङ्गका रूपमा मानिन्छ। त्यसमा पनि कुनै पनि पक्षको पञ्चमी तिथि अति उत्तम मानिन्छ। श्री पञ्चमी ज्ञान, विज्ञान, साहित्य, सङ्गीत, कला र सृजना एवं सृष्टिकी अधिष्ठात्री देवी सरस्वतीको जयन्ती भएकाले यो दिन शिक्षा जगतका लागि विशेष हर्षोल्लासको दिनका रूपमा मनाइँदै आएको छ। सरस्वतीका कर कमलमा वीणा रहेको छ। सङ्गीत शास्त्रको अद्वितीय उपकरण हो, जसमा तीव्र, मध्यम र घोर तीन आधारमा सा रे ग म आदि गरेका सप्तस्वर गुन्जिरहेका हुन्छन्। सरस्वती माताले सङ्गीतको माध्यमबाट नाद ब्रह्माको स्वरूप धारण गर्नुभएको छ। सङ्गीतले चेतन तथा उपलब्ध वातावरणलाई प्रभाव पार्दछ। सङ्गीत विद्या आनन्द प्राप्तिका सबैभन्दा ठुलो साधन हो। अर्को कुरा, माता सरस्वतीका बाहुमा पुस्तक देखिन्छ। प्राचीन कालदेखि वर्तमान युगसम्म पुस्तकको अविच्छिन्न रूपमा महत्त्व बढ्दै गएको छ। पुस्तक वेद, ज्ञान, विज्ञानको प्रतीक हो। वास्तवमा सृष्टिको अन्तकालदेखि आजसम्मका मानवीय विचार, चिन्तन र भावना अथवा जे जति चाहिँ उत्कृष्ट ज्ञान विज्ञानका सङ्ग्रह छन् ती सबै पुस्तकाकारमा रहेका छन्। यसैले विद्या स्वरूपिणी सरस्वतीको शुभ कर्म पुस्तक रहेको हो। पुस्तकीय विद्या बुझ्न बुझाउन पनि माता सरस्वतीको शुभ अनुग्रह र आशीर्वाद चाहिन्छ। यी सम्पूर्ण कुराहरूका आधारमा प्रज्ञा, मेधा, ध्यान, धारण, ज्ञान, विज्ञान, कला, साहित्य, संस्कृति, सङ्गीत र सृजनाकी आधारभूत सरस्वती माताको उत्सव मनाउने पर्व श्री पञ्चमी अथवा वसन्त पञ्चमी हो। भगवती सरस्वती समस्त ज्ञान, विज्ञान, विद्या, कला, बुद्धि, मेधा, धारण, तर्कशक्ति एवं प्रत्यभिज्ञाकी प्रतिनिधि स्वरूपा वाणीकी अक्षरकी अधिष्ठात्री देवी हुन्। हुन त देवी र देवताको अर्थ दिव धातुसँग सम्बन्ध रहेको छ। दिव्यान्तति देवा जो आफ्नो तेजले प्रशासित हुन्छ ती दिव्य देवता हुन्छन्। प्राय सबै देवताहरू विशेष ज्ञान एवं योग, ऐश्वर्य सिद्धिहरूबाट प्रसन्न भएका हुन्छन्। तर पनि शब्द ब्रह्मा शब्दबाट व्यापादृष्ट रचने ज्ञानात्मिक शक्ति भगवती सरस्वती श्रीयुक्त साक्षात ब्रह्मस्वरूपिणी हुन् र आदिशक्ति चित्त स्वरूपिणी परा भगवतीका त्रिविध स्वरूपा महाकाली, महालक्ष्मी, महासरस्वतीका रूपमा भेद अर्थात् भिन्नता देखिए तापनि वास्तवमा एकै हुन्। केवल सृष्टि, स्थिति र पालन संहारको त्रिविध कार्य सञ्चालनको अवस्था भेदले गर्दा यो विभेद देखिएको हो भनी शास्त्रहरू भन्दछन्। अर्थात् जसरी एकै मानिसमा शारीरिक शक्ति, मानसिक शक्ति र बौद्धिक शक्तिका रूपमा हेर्दा यी एकै हुन्, तर पनि भिन्न प्रतीत देखिन्छन्। किनभने एउटा पहलमानमा हुने शारीरिक शक्ति एक शक्ति हो भने एउटा योजनाविदमा चाहिँ हुने शक्ति अर्को प्रकारको मानसिक शक्ति हो। यस्तै एउटा साहित्यकार एवं विद्वानमा चाहिँ हुने बौद्धिक शक्ति अर्को प्रकारको शक्ति हो। यसैले शक्ति एकै भए तापनि अवस्था, पात्र र गुणभेदले भिन्न भिन्नै देखिन्छन्। महाकाली, महालक्ष्मी र महासरस्वती अथवा यी यो विश्व ब्रह्माण्डको सृष्टि, स्थिति र लय कार्य भेदले गर्दा तिनै रूपले कार्य गरेको देखिन्छ। हाम्रो परम्परामा बालबालिकाहरूलाई 5 वर्ष पुगेपछि सामान्य वर्णमाला पढाउने चलन छ। अक्षरारम्भ गर्दा सिद्धिबुद्धिदाता गणेशको पूजा गरिन्छ। त्यस पछाडि सरस्वती देवी र वेदव्यास, जसलाई हिन्दू वाङ्मय जगतका गुरुका रूपमा लिइन्छ, यी सबैलाई यथोचित पूजा गरे र पढाउन सुरु गर्दछौँ र प्रार्थना गर्छौँ। सरस्वती मया दृष्टा वीणा पुस्तकधारिणी हंसवाहन संयुक्ता विद्यादानं करोतु मे। अर्थात् वीणा, पुस्तक, अक्षरमाला र कमलको फूल हातमा लिएकी, मयूर वा हाँसको वाहन भएकी, अत्यन्त सेतो शुभ्र वस्त्र धारण गरेकी सरस्वतीलाई मैले देखेँ, मलाई विद्या प्रदान गर्नुहोस्। यस पछाडि सरस्वतीका प्रसिद्ध 12 नामहरू भनिन्छन्। ती नाम हुन् भारती, सरस्वती, शारदा देवी, हंसवाहिनी, जगन्माता, बागेश्वरी, कौमारी, वरदायिनी, बुद्धिदात्री, ब्रह्मचारिणी, चन्द्रघण्टा र भुवनेश्वरी। हामी बाल्यावस्थादेखि नै सरस्वतीका उपयुक्त नामहरूबाट परिचित भइसकेका छौँ। सरस्वती देवीका हरेक नामाक्षर, धातु र अर्थ गौरवका हिसाबले अध्ययन गर्ने हो भने ठुलै ग्रन्थ बन्दछ। सरस्वती देवीको वाहनका रूपमा दुई पंक्षी विशेष छन्, ती हाँस र मयूर हुन्। हाँसमा यस्तो गुण छ जो दुध र पानी मिसाइदिएमा दुध जति खान्छ पानी छोड्छ। संसारमा सत्य पनि छ, झुट पनि छ, पाप पनि छ, धर्म पनि छ, हिंसा पनि छ, अहिंसा पनि छ। वास्तविक सरस्वतीका उपासकले हाँसले जस्तै निरक्षर विवेकी भएर सत्य, धर्म, असल, अहिंसा, सफा, शुद्ध, न्याय रूपको अवलम्बन गर्नुपर्दछ। हवस् त दर्शकवृन्द, आजलाई यो प्रसङ्ग यति नै। भोलि पुनः अर्को प्रसङ्ग लिएर यहाँहरू समक्ष उपस्थित हुनेछौँ। प्राईम टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।